खाली भो, पराईलाई बधाई र ताली भो, अरे आफ्नै डराइले। मन परेकी त्यही औँठी माया लयो लयो पराईले। मन परेकी त्यही औँठी माया लयो लयो पराईले।
सानो, बिहे गरेर गएको पनि वर्षौँ बितिसक्यो। खबर पाएको छु आज केही वर्षपछि तिमी आफ्नो माइती घरमा आएकी छौ अरे। खबर पाएको छु, मनमा आश पलाएको छ, कतै तिमीलाई एकपटक भेट्न पाइन्छ कि भन्ने। अरू केही होइन, तिमीलाई भेटेर तिम्रो बारेमा तडपिएर बिताएका पलहरू तिमीसँग नै गुनासो गर्नु मन छ। कस्ती भएछौ होला, त्यो मन कस्तो भयो होला। मन झसङ्ग हुन्छ, कतै मलाई नै बिर्सेकी छौ कि, पहिले जस्तो तिम्रो मन छैन कि, मनमा डर लागिरहेको छ। कतै दोबाटोमै भेट हुन पाए पनि एक्कासी तिमीसँग जम्का भेट भए पनि हुन्थ्यो जस्तो लाग्छ। यस्तै सोच्दा सोच्दै हिजो राति निदाएको थिएँ। आज त साँच्चै दोबाटोको चौपारीमा जम्का भेट भयो। अलिकति खुसी, अलिकति उमङ्ग, थोरै लाज अनि केही अप्ठ्यारो, कसरी भन्नु, तर पनि भोलि त फेरि गइहाल्ने पो हो कि, कति दिन बस्ने हो त्यो पनि थाहा छैन। भोलि नै भेटौँ भन्न पनि भएन, मेरो आफ्नै काम। त्यसैले गर्दा मैले उनलाई उही पुरानो ठाउँ, उही पुरानो समय, पहिले हामी भेट्ने त्यो एकान्त ठाउँमा, उनको घरको नजिकै पर्ने त्यो एकान्त ठाउँमा भेटौँ न है यतिसम्म भन्न पाएँ। त्यो पनि शनिबारको दिन भेटौँ न है। भोलि म भ्याउँदिनँ, शनिबार भेट्नुपर्छ ल, शनिबार भेट्नुपर्छ, आउँदो शनिबार।
हे बिरानो झैँ ठान्यौ र सानी हुन्न भेट देख्न मन लाउँदा नि कता पिर मेटाउ खै, मेटाउ खै, कति साह्रै देख्न मन लागेको छ, शनिबार भेटौँ है। ठान्यौ र सानी हुन्न भेट देख्न मन लाउँदा नि कता पिर मेटाउ खै, मेटाउ खै, कति साह्रै देख्न मन लागेको छ, शनिबार भेटौँ है। मेटाउ खै, कति साह्रै देख्न मन लागेको छ, शनिबार भेटौँ है।
झम्के साँझ उसलाई भेट्नको लागि उसैको पर्खाइमा बसेको म। वर्षौँ पहिले हामी त्यही ठाउँमा बस्थ्यौँ। त्यही ठाउँमा मैले उनलाई पर्खेर बस्थेँ। उनको पर्खाइको समयमा उनको घरको नजिकै त्यो एकान्त ठाउँमा कुरिरहँदा उनको पहिले चिरबिर आवाज सुनिन्थ्यो, केही बोलेको आवाज सुनिन्थ्यो। कतै उनले आउन ढिला भएको कुराको एउटा इसारा गरे जस्तै लाग्थ्यो, कुनै काम गर्दै भइरहेको जानकारी गराए जस्तै लाग्थ्यो। पहिला त्यस्तो उनको आवाज सुनिने ठाउँमा जब म वर्षौँपछि फेरि बसेको थिएँ, त्यतिखेर उनको आवाज नभएर उनको सानो छोरीको रोइरहेको आवाज सुनिन्थ्यो। बच्चा भइसकेको रहेछ। जहाँबाट उनको आवाज सुनिन्थ्यो त्यहाँबाट मैले उनको छोरीको आवाज सुनिरहेको थिएँ। समयको प्रतीक्षापछि जब उनको आउने समय भयो, पहिले आउँदा उनको परैबाट छमछम पाउजू बजेको आवाज सुनिन्थ्यो। तर वर्षौँपछि यतिखेर आउँदा त्यो छमछम पाउजूको ठाउँमा अर्कैको नामको चुराहरू यतात्यता बजेको आवाज सुनिन्थ्यो। जहिले पनि मलाई मनपर्ने ड्रेसमा आउने उनी, कुर्ता सुरुवालमा आउने उनी, हेरे परैबाट स्पष्ट देखिन्थ्यो उनी रातो सारीमा आउँदै गरेको। अर्कैको सिन्दुर, चुरा, पोते, मङ्गलसूत्र। त्यो कुरा देख्दा मलाई आफ्नै जिन्दगीले, आफ्नै मनले या आफ्नै तकदिरले गिज्याए जस्तै लाग्थ्यो। पहिले पहिले मसम्म आइपुगेपछि हरेक कुरा गर्नको लागि उत्साहित हुने उनका आँखाहरू मौन थिए, उदास उनका आँखा, त्यो झुकेको अनुहार, त्यो नजर, यस्तो लाग्थ्यो उनले कुनै कुरा मलाई लुकाइरहेकी छिन् जस्तै लाग्थ्यो। केही समयमै त्यहाँबाट टाढा जाने कोसिस गर्दैछिन् जस्तै लाग्थ्यो। केही सोधौँ पनि कसरी, कसरी सुरुवात गरौँ, म आफै दोधार थिएँ, म आफै दोधारमा थिएँ।
धेरै पछि आज भेट भएको छ, जिउँदै चोला फेरे झैँ लाको छ, उडी जाने जे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। आज भेट भएको छ, जिउँदै चोला फेरे झैँ लाको छ, उडी जाने जे। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट। नमरी बाँचे त कालैले साँचे त भइदो रहेछ भेट।
सानो यादहरू यति बलिया हुँदा रहेछन् कि तिमी नहुँदा पनि म तिमीसँगै बाँचिरहेको छु। तर जब अधिकारको कुरा आउँछ तब महसुस हुन्छ तिमी त मेरो केवल अतीतको एउटा सुन्दर कथा मात्र थियौ, जसमा मेरो कुनै अधिकार थिएन, कुनै हक थिएन। साँच्चै समय साह्रै नै निर्दयी हुँदो रहेछ, जसले मान्छेलाई केवल यादहरूको भारी बोकाएर छोडिदिन्छ। कुनै बेला तिम्रो हरेक कुरामा हक जताउने म, कुनै बेला तिम्रो हरेक कुरामा हक जमाउने म, अनि मेरो मनले तिम्रो ओठको मुस्कान र आँखाको आँसुमा समेत अधिकार जमाउँथ्यो। तर आज हेर त, तर आज परिस्थितिले यसरी बदलिदिएको छ, परिस्थिति यसरी बदलिएको छ, तिमी मेरो मन, मस्तिष्क, मुटुको हरेक कुनामा नमेटिने याद बनेर बसेकी छौ, तर अधिकारको सूचीबाट हटिसकेकी छौ। म तिमीलाई सम्झन सक्छु, तर बोलाउन सक्दिनँ। म तिम्रो लागि चिन्ता गर्न सक्छु, तर हालखबर सोध्न सक्दिनँ। तिमी भिडियोहरूमा हुने मेरो हरेक शब्दमा तिमी नै तिमी छौ। मेरा अनिदा रातहरूका हरेक प्रहरमा तिमी छौ, तर मेरो वर्तमान र भविष्यको कुनै पनि पानामा तिम्रो नाम लेखिन सकेन, लेखिएको छैन। सायद यादमा हुनु र साथमा हुनुको महसुसले मलाई पल पल तडपाइरहेको हुन सक्छ। जे होस्, यादमै भए पनि तिम्रा विगतका ती रमाइला पलहरूको सम्झना समर्पण स्वरूप मेरा मनका शब्दहरू तिमीलाई आज सुनाउन पाएँ। खुसी छु, खुसी छु। यस्तै रहेछ, यस्तै रहेछ संसार, यस्तै रहेछ यो संसारको रित।
क्यारी रोकौँ आँसुको पानीलाई, फुर्सद छैन आँखाको नानीलाई। घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे, सबै थोक मिल्छ भन्थे, ए पापी सहरमा हो मेरो माया हरायो। आँसुको पानीलाई फुर्सद छैन आँखाको नानीलाई। घाम डुब्यो छाया हरायो, पवित्र दिल छ भन्थे, सबै थोक मिल्छ भन्थे, ए पापी सहरमा हो मेरो माया हरायो। पवित्र दिल छ भन्थे, सबै थोक मिल्छ भन्थे, ए पापी सहरमा हो मेरो माया हरायो।
जे भए पनि, जस्तो भए पनि कुराको सुरुवात त गर्नै पर्यो। मैले बडो हिम्मत जुटाएर केही कुरा गर्ने कोसिस गरेँ। मैले भने, सानो, मलाई अहिले पनि याद छ त्यो पल, जब हामी भेट भएर छुट्टिने बेलामा भनेकी थियौ छिट्टै भेट्न आउँछु भनेर। भेट हुन त आयो, त्यो पनि हेर त, अर्कैको सिन्दुर, चुरा, पोते अनि रातो सारीमा सजिएर। उनले केही नबोली सुनिरहिन्। म पनि एकहोरो के के बोलेँ, के के भने, खै मलाई अहिलेसम्म याद पनि छैन। केही समय दुवैजना चुपचाप, मौन, सुनसान, सानो सानो कति किरा फट्याङ्ग्राहरू छसराक छुसरुक गरेको पनि स्पष्ट सुनिन्थ्यो। एकदम सुनसान, एकान्त। पारी पारी बत्तीहरू बलेको देखिन्थ्यो। कहाँ कहाँ कुकुर भुकेको आवाज आउँथ्यो। उनको कुनै जवाब थिएन, केही बोलिनन्, केही बोलिनन्। केही समय बित्यो, त्यसपछि अब चाहिँ म जानुपर्छ भन्दै उनले मसँग बिदाईको हात हल्लाउँदै भनिन्, संजोगले कुनै दिन जुटाएछ भने फेरि भेटौँला, ढिला भइसक्यो, नानी रुन्छ, म जान्छु है। मैले बाई भन्न नपाउँदै उनी त्यहाँबाट खै किन हो किन आँसुहरू सम्हाल्दै दौडेर त्यहाँबाट टाढा भइन्। म उनी गएपछि पनि उनी गएको बाटो हेर्दै केही बेर त्यहीँ बसिरहेँ। केही बेरपछि म पनि निराश मन, आकुल व्याकुल भएको यो आत्मा लिएर आफ्नो गन्तव्यतिर फर्केँ। अर्थहीन पाइलाहरू चालेँ।
हस् त श्रोता साथीहरू, मलाई हेरेर साथ दिनुभयो अहिलेसम्म, धेरै धेरै धन्यवाद। कस्तो लाग्यो कमेन्ट गर्नुहोला, यही भन्न चाहेँ। विगतका बसाइलाई जस्तै आज पनि मलाई सुनेर साथ दिनुभयो, हजुरहरूप्रति हृदयदेखि नै आभारका शब्दभावहरू प्रकट गर्न चाहन्छु। यसै गरी हजुरहरूको साथ अनि सपोर्ट पाइरहेँ भने आउँदा बसाइहरूमा पनि पक्कै फेरि यसरी नै म हजुरहरू समक्ष आउनेछु, यो पनि बाचा गर्न चाहेँ। मलाई जसरी टिकटकमा भिडियोहरूमा लाइक कमेन्ट गरेर सहयोग गर्नुहुन्छ अनि जसरी मलाई यसरी लाइभमा यो मध्यरातसम्म पनि सुनेर साथ दिनुहुन्छ, यो हजुरहरूको साथ सपोर्टप्रति फेरि पनि कृतज्ञ व्यक्त गर्न चाहन्छु। यही भन्दै आजको बसाइलाई अर्को सुमधुर कथाको प्रतीक्षामा रहनुहोला, छिट्टै आउनेछ भन्ने बाचाका साथ यो बसाइलाई बिट मार्न चाहन्छु। हस्त धन्यवाद। शुभरात्रि, शुभ सपनी।